दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थविशेषको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म कपिल खड्का। अर्थविशेषको यो श्रृङ्खलामा हामी विशेषतः नेपालको कृषि क्षेत्र, कृषि क्षेत्रको अवस्था, गतिविधि, प्रगति र समस्यामा रहेर कुराकानी गर्छौँ। साथै कृषि क्षेत्रको आर्थिक पाटोलाई पनि उजागर गर्ने प्रयास हामी गर्छौँ। सोही क्रममा आजको अर्थविशेषमा हामी पछिल्लो समय विषादीले मानव स्वास्थ्यलाई पुर्याइरहेको हानि, बढ्दो विषादीको आयात, विषादीको प्रयोग, सदुपयोग रहेर हामी कुराकानी गर्छौँ। कुराकानी गर्नको लागि मसँग आज स्टुडियोमा हुनुहुन्छ प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत श्री रामकृष्ण सुवेदीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राम सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
ठिक छ सर, सुरुमा मैले पछिल्लो समय विषादी सप्ताह हजुरहरूले चितवनमा भव्यताको साथ, सभ्यताको साथ मनाउनु भयो, यसैमा जोड्न चाहे, कस्तो रह्यो?
यो कार्यक्रम सूचनामूलक हो।
हजुर।
हामीले धेरैभन्दा धेरै कृषकको माझमा चाहिँ विषादी विष हो, यो औषधि होइन, यसले मानव स्वास्थ्य, वातावरण सबैलाई यसले असर गर्छ, त्यसैले घातक विषादीलाई प्रयोग हटाउँ, जैविक विविधता बचाउँ भन्ने नाराका साथ हामीले यो वर्ष पौष 23 देखि 29 गतेसम्म हामीले यो कार्यक्रमहरू मनाएका हौँ। र यो कार्यक्रम विगत हामी 7 वर्षदेखि मनाउँदै आइरहेका छौँ।
हो।
र अहिलेको कार्यक्रमलाई हेर्दाखेरि हामी यो उपत्यकामा सीमित नभएर अलिकति टाढा जाउँ र जुन ठाउँमा चाहिँ विषादीको प्रयोग व्यापक रूपमा भइरहेको छ त्यो ठाउँका कृषकको माझमा जाउँ भन्ने हिसाबले हामी चितवनमा गएर मनायौँ। र मलाई जहाँसम्म लाग्छ यसले हामीलाई जति हामीले सोचेका हुन्छौँ त्यो त पुग्दैन कहिले पनि, तर पनि त्यहाँको कृषकहरूको उपस्थिति, अन्य राजनीतिक कर्मीको उपस्थिति, व्यापारीहरूको उपस्थितिले देख्दाखेरि चाहिँ पक्कै पनि हामी केही हदसम्म चाहिँ सफल भएका छौँ।
हजुर, जस्तो कि हजुरहरूले विगत 6 वर्षदेखि सप्ताह मनाइरहनु भएको छ होइन, वर्षेनी अरू कार्यक्रम पनि, विभिन्न कार्यक्रम पनि गरिरहनु भएको हुन्छ होइन, यो कार्यक्रमले चाहिँ यसको प्रभाव चाहिँ कृषकमा, जनमानसमा कतिको परेको छ?
हजुर, यसलाई ठ्याक्कै मापन गरेर हामीले भन्न सक्ने स्थिति त छैन के कति भयो भन्ने कुरो, तर विभिन्न कार्यक्रमको एक आपसको क्रियाकलापले गर्दाखेरि र पटक पटक यी विषादीकै कुराहरूलाई लिएर हामी कृषक कहाँ, जनमानस कहाँ जाँदाखेरि चाहिँ यसले चाहिँ उहाँहरूलाई विषादी भनेको खतरा रहेछ है भन्ने सोच चाहिँ डेभलप भएको छ र अहिले प्रयोग गर्ने प्रक्रियामा उहाँहरूको सुधार भएको छ।
हजुर।
र ओभरअल रूपमा विषादीको खपतलाई हेर्ने हो भने पनि हामीले गत वर्षभन्दा यो वर्ष विषादी एकदमै बढेर गएको छैन,
ओके।
त्यही हाराहारीमा छ। विषादीको आयात हेर्दाखेरि त्यही हाराहारीमा छ, तर मूल्यको हिसाबले चाहिँ केही बढी देखिन्छ।
हजुर।
गत वर्ष 83 करोड थियो, 73 करोड थियो, अहिले 83 करोड भएको छ, मूल्य चाहिँ बढेको छ।
ए ए मूल्य चाहिँ वृद्धि भएको छ। हजुर।
तर मात्राको हिसाबले हेर्ने हो भने गत वर्ष पनि हामी 65 लाख टनको हिसाबमा थियौँ भने अहिले पनि त्यही हाराहारीमा छ।
हजुर, जसरी यसरी कार्यक्रम गरिरहँदाखेरि चाहिँ राज्यको बजेट पनि सकिरहेको छ होइन, अब जसरी वार्षिक रूपमा कार्यक्रम गर्नुहुन्छ, दैनिक रूपमा पनि विभिन्न कार्यक्रमहरू भइरहेको हुन्छ होइन, यसरी कार्यक्रम गरिरहँदाखेरि पनि विषादीको कृषकमा चाहिँ अझै पनि जनचेतना पुग्न सकेको छैन, विषादीको उहाँहरूले गर्नुपर्ने त्यो प्रयोग चाहिँ उच्चै छ, यो किन सर?
हजुर, भइरहेको। यसमा दुई तिनवटा कुराहरू छन् सर। एउटा कुरो हाम्रो गभर्मेन्टको पोलिसीले पनि महत्त्वपूर्ण भूमिका खेल्छ सर। गभर्मेन्टको पोलिसीले उत्पादनलाई बढाउने भन्ने एउटा पाटो चलिरहेको छ र दोस्रो पाटो कुनै प्रदेश अथवा जिल्ला यिनीहरूले चाहिँ अर्ग्यानिकमा जाने भनेर घोषणा पनि गरिरहेका छन्।
हजुर। हो।
यो दुईटा पाटो भनेको एकदम भिन्न पाटा हुन्।
ए हो
विषादीको प्रयोग भन्ने कुरो समुचित नगर्ने हो भने उत्पादन वृद्धि हुन सक्दैन।
हो हो हो।
विषादी पनि एउटा प्रविधिको एउटा अङ्ग हो। जसरी हामीले बिउ खोज्छौँ, जसरी मल खोज्छौँ, पानी खोज्छौँ, त्यसै गरेर रोग किराको व्यवस्थापनको लागि चाहिने विषादी पनि हो, आवश्यकता पनि हो।
आवश्यकता पनि हो।
तर त्यसको समुचित प्रयोग भयो कि भएन भन्ने कुरो सबभन्दा समस्याको कुरो हो।
हो।
हामी प्राविधिकले नै हो, किनभने हामी 10-15 वर्ष अगाडिदेखि हामी फिल्डमा हुने बेला हामीले किसानलाई सिकाउने गर्थ्यौँ, यो विषादी यसरी प्रयोग गर, विषादी प्रयोग गर्नुपर्छ, नत्र उत्पादन ह्रास हुन्छ, किरा मर्न सक्दैन, रोग व्यवस्थापन हुन सक्दैन भनेर सिकायो।
ए
तर भइदियो के भने हामीले सिकाउने परिपाटी हुँदा सिकाउँदा सिकाउँदै पनि प्रयोग गर्ने प्रक्रिया किसानहरूले चाहिँ अलिकति लापरवाही गरिदिनु भयो।
ए,
त्यो प्रक्रियाले गर्दाखेरि अहिले चाहिँ विषादी हाम्रो लागि समस्या बनेको मात्रै हो।
भनेपछि विषादीको प्रयोग आफैमा नराम्रो होइन भनेर भन्न खोज्नु भयो?
हजुर, एकदम विषादीको प्रयोग आफैमा नराम्रो होइन, त्यसको ह्यान्डलिङ राम्रो हुनु पर्यो। त्यसलाई सही तरिकाले सही ठाउँमा सही समयमा प्रयोग गर्न सकियो भने मात्रै विषादीले चाहिँ हाम्रो उत्पादनलाई वृद्धि पनि गर्छ र हाम्रो स्वास्थ्य, वातावरण यी आदि कुराहरूमा पनि नकारात्मक असर पर्दैन। यसो किनभने मैले भन्न खोजेको के हो भने जस्तो कोरिया जस्तो देश, चिन जस्तो देश, युरोपियन देशहरू, यिनीहरूले विषादी हामीभन्दा कयौँ गुणा ज्यादा प्रयोग गरेका छन्, कयौँ गुणा।
ए हो। ए हो।
उनीहरूले 16 केजी प्रयोग गर्छन् जस्तो कोरियाले, चिनले 14 केजी प्रयोग गर्छ, हामीले प्रयोग कति गर्छौँ? 396 ग्राम, 1 किलो पनि छैन।
बस हो, छैन।
भनेपछि हाम्रो चाहिँ विषादीको समस्या यस्तो हुने, उनीहरूका नहुनुको कारण एउटा मात्रै हो, त्यसको समुचित प्रयोग।
भनेपछि अब अलिकति म आयातमा जान चाहे, जसरी अघि हजुरले तथ्याङ्क पनि मलाई अलिकति जोड दिनुभयो, हजुरको केन्द्रबाट पनि तथ्याङ्क आएको छ, विषादीको अहिलेको आयात चाहिँ अलिकति पछिल्लो वर्षको भन्दा दोब्बर बढेको छ भनेर तथ्याङ्क पनि आएको हो होइन?
ए होइन, विषादी त्यसरी त बढेको छैन। तपाईँलाई म प्रष्ट रूपमा तथ्याङ्कै दिन सक्छु। गत वर्ष पनि 65,000 मेट्रिक टनको आसपासमा छ र त्योभन्दा अघिल्लो वर्ष पनि 65,000कै मेट्रिक टनको आसपासमा छ।
हजुर।
त्यो मात्रा चाहिँ बढेको छैन, तर उसको मूल्यको हिसाबले चाहिँ 10 करोड बढी खर्च भएको देखिन्छ।
होइन, यो कारण चाहिँ किन? अब जस्तो कि अब मात्रा नबढ्दाखेरि पनि मूल्यले त अर्थतन्त्रमा एक हिसाबले असर त पार्छ, यो कारण चाहिँ के देख्नुहुन्छ तपाईँले?
पक्कै विषादीहरू आउने प्रक्रिया पनि जुन 65,000 मेट्रिक टन पहिले आएको थियो भने त्यसकै हाराहारीमा दोस्रो वर्ष पनि आयो।
आयो हो।
तर विषादीको प्रकार चेन्ज भएका छन्। विषादीको प्रकार कसरी चेन्ज भएका छन् भने पहिले दोस्रो तेस्रो पुस्ताका जेनेरेसनका विषादीहरू बढी आउँथे दोस्रो जेनेरेसनका भने, अब आउने विषादीहरू तेस्रो र चौथो जेनेरेसनका विषादीहरू आउँछन्।
ए
तेस्रो र चौथो जेनेरेसनका विषादीहरू सुरक्षित छन्, त्यसलाई व्यवस्थित गर्न सक्यो भने स्वास्थ्य, वातावरण तिनीहरू चिजलाई हानिकारक गर्न सक्दैनन्, तर मूल्य पहिलेको भन्दा बढी छ।
यसलाई कन्ट्रोल गर्न नसक्नु, जसरी केन्द्रले यत्रो धेरै कार्यक्रमहरू गरिरहेछ होइन, सरकारी स्तरबाट भइरहेछ, यो कार्यक्रम अनि यो अहिले जति पनि हजुरहरूले सूचना प्रवाह गरिरहनु भएको छ, कतै असफल त हुनुभएको होइन?
असफलता भन्नै मिल्दैन। किन भन्नु मिल्दैन भने कुनै पनि चिज जस्तो कुनै एउटा ढोकामा चाबी फोर्नु पर्यो, एउटाले ठोक्यो एकैचोटि खुल्दैन, दोस्रोचोटि हान्यो खुल्दैन, तेस्रोचोटि हान्यो खुल्दैन, चौथोचोटि हानेकोले खुल्छ।
हजुर।
त्यो चौथोचोटि हानेकोले खुलेकोलाई त्यही चौथैचोटि हान्या भन्न मिल्छ र? मिल्दैन। किनभने पहिलेदेखिको प्रेसरले बल्ल त्यो खुलेको हो।
हो
हामीले पनि लगातार किसानलाई यो सूचना प्रवाह गरिरहनुपर्छ, उहाँहरूलाई जानकारी दिइराख्नुपर्छ। पटक पटक भयो भने मात्रै उहाँहरूको पनि अलिकति सोचाइ खुल्छ अनि उहाँहरू त्यसप्रति जागरुक हुनुहुन्छ।
हो। भनेपछि प्रयास जारी छ भन्नु खोज्नु भयो।
जारी एकदम प्रयास रेगुलर रूपमा हामी गरिरहेका छौँ, हरेक तरिकाले गरेका छौँ, तालिमबाट गरेका छौँ, गोष्ठीबाट गरेका छौँ, एग्रोभेटलाई तालिम दिएर सूचना प्रवाह गरेका छौँ।
हो।
त्यसपछि यस्ता रेडियोहरू, टिभीहरू, एफएमहरूबाट फुकिराखेका छौँ हामीले, होइन? अनि पत्रपत्रिका पोस्टरहरू हामीले वितरण गरिराखेका छौँ।
हो।
त्यो विभिन्न कार्यक्रमहरूले पनि उहाँहरूलाई चाहिँ हरेक पटक जसले भने पनि विषादी खतरा भन्छ, विषादी खतरा भन्छ भन्नुको मतलब उसलाई पनि केही पर्छ नि, केही समय पछाडि त ए विषादी त खतरै रहेछ, हामीले सोचेरै गर्नुपर्दो रहेछ। अनि जब त्यो उहाँहरूलाई त्यो खुल्छ त्यसपछि मात्रै हामी सफल भएको मानिन्छ।
हो। थोरै अब अलि विषादीको बेचबिखनको कुरा गरौँ, यसको प्रक्रिया के छ, प्रावधान के छ, अलिकति यसमा जाउँ न।
अब हाम्रो कानुनले जीवनाशक विषादी ऐन 2048 र ऐन नियमावली 2050 अनुसार हामीले यो विषादीको व्यवस्थापन गर्ने गरिन्छ।
हजुर।
र तुरन्तै अहिले 2076मा चाहिँ जीवनाशक विषादी व्यवस्थापन ऐन फेरि नयाँ ऐन चाहिँ आएको छ।
ऐन आएको छ। हो हो।
हामीले नियमावली तयार गर्दैछौँ। त्यो नियमावली सायद यो वर्ष, यो आर्थिक वर्षमा हामी टुङ्गाएर त्यही अनुसार हामी चाहिँ लागू गर्छौँ। पहिलेको भन्दा अहिलेको ऐन अलिकति परिमार्जित छ, व्यवस्था गर्नलाई सजिलो छ र हामीले चाहिँ यो जैविक विषादीहरूलाई प्रोत्साहन गर्ने र रासायनिक विषादीहरूलाई चाहिँ अलिकति निरुत्साह गर्ने हिसाबले त्यो ऐनमा व्यवस्था गरेका छौँ।
निरुत्साहित गर्ने।
त्यो ऐनमा चाहिँ यो सजाय, दण्ड सजायहरू पनि एकदम बढाएर लगेका छौँ र यसमा जिम्मेवारी किसान तहसम्म पनि जिम्मेवारी वहन गर्नुपर्ने बाध्यता हामीले बनाएका छौँ।
हजुर। हो।
त्यो ऐन एकातिर छ, त्यो अनुसार लागू गर्ने प्रक्रिया छ र हामीले विषादी व्यवस्थापन गर्नुको लागि चाहिँ विषादीहरू कुन विषादी आयात गर्ने हो त्यो विषादी आयातकर्ताहरूलाई दर्ता प्रक्रियामा लान्छौँ। उनीहरू आफूले एउटा फर्म दर्ता गर्नुपर्छ अनि कुन विषादी ल्याउने हो त्यसको पनि दर्ता गर्नुपर्छ र त्यो विषादी दर्ता गर्नलाई उनीहरूले चाहिँ निवेदन दिइसकेपछि हामीसँग फर्मेटहरू छन्, त्यो अनुसार दिइसकेपछि आवश्यक कागजात पुर्याउनुपर्छ उहाँहरूले। अनि एउटा विषादी समिति छ, प्राविधिक समिति पनि छ।
ए।
प्राविधिक समितिले ल यो विषादी ल्याउन ठिक छ भनेर ओके गरेपछि हामी विषादी समितिमा जान्छौँ। मन्त्रालयको सचिवको अध्यक्षतामा त्यो समिति छ।
हजुर।
त्यो समितिले चाहिँ एउटा एक्सपर्टहरू पनि भएको समिति हो त्यो, होइन। त्यो समितिले चाहिँ ल ठिक छ यसलाई दर्तामा लाने भन्यो भने मात्र दर्तामा जान्छ, होइन दर्तामा लाने होइन यो खतरा विषादी छ हामीले लान सक्दैनौँ भने पनि त्यहाँबाट रोकिन्छ।
हजुर। हो। ए, हाम्रो जति पनि व्यवसायीहरू हुनुहुन्छ जो चाहिँ बेचबिखन गरिरहनु भएको छ विषादी होइन, उहाँहरूको जुन त्यो नलेज कतिको छ, कतिको पाउनु भएको छ र केन्द्रले पनि उहाँहरूलाई चाहिँ बेला बेलामा तालिम दिने कामहरू भइरहेछ कि छैन, उहाँहरूलाई पनि चेतना हजुरहरूले प्रोभाइड गरिरहनु भएको छैन, के छ?
हजुर, हामीसँग करिब करिब 14,000 विक्रेताहरू छन् है।
हजुर।
देशभरिको कुरा गर्दाखेरि 14,000को चान्चुन विषादी विक्रेताहरू छन्। त्यो विक्रेतामा दर्ता हुनको लागि नै, खुद्रा विक्रेतामा रजिस्टर हुनको लागि पनि 6 दिनको तालिम लिनुपर्छ।
ए।
6 दिनको तालिम हामीहरूले दिएर हाम्रो एउटा जाँच हुन्छ, त्यो जाँचमा पास गर्यो भने मात्रै उसले त्यो रजिस्ट्रेसन गर्न पाउँछ।
हजुर। गर्न पाउँछ। हजुर।
त्यो भएकोले त्यतिले 6 दिनकोले तालिमले पुग्छ भन्न खोजेको होइन, होइन। त हामीले रिफ्रेस पनि गर्छौँ, उहाँहरूलाई पटक पटक गर्छौँ र विभिन्न सङ्घ संस्थाहरूबाट पनि यस्ता खालका आयोजनाहरू भइरहेका छन्। हामीले तालिम दिनलाई चाहिँ प्राविधिक आवश्यक पर्यो भने हामी जाने गर्छौँ। त्यो मात्रै नभएर उहाँहरूलाई चाहिँ मोनिटरिङ गर्ने प्रक्रियाबाट पनि उहाँहरूलाई हामी सचेत गराउँदै गएका छौँ।
हो हो।
मोनिटरिङ गर्न जाँदाखेरि पसलले राख्नुपर्ने प्रावधानहरू के के हुन्, जस्तो खतराका सङ्केतहरू, आफूले लगाउनु पर्ने पहिरनहरू, कोठाको व्यवस्थापनहरू, विषादी कसरी राख्नुपर्ने, त्यो चिज सबै चिज यदि कोठामा छैन भने हामीले पहिलो चिज वार्निङ गर्छौँ उहाँहरूलाई, तपाईँहरूको पसल बन्द हुनसक्छ है भन्ने किसिमले जान्छौँ।
हजुर। हजुर। हो।
यदि भएन भने, यदि उहाँहरूले त्यो रेगुलर गर्नु भएन, हामीले भनेका सुझावहरू मान्नु भएन भने दोस्रो पटक ताला लगाएर मुद्दा हाल्ने प्रक्रिया हुन्छ।
ए। ए।
अहिले भर्खरै यो सप्ताहको बिचमा चितवनको एउटै एग्रोभेटमा हामीले चाहिँ बन्द तालाबन्दी गरेर।
हो। हो, यो चाहिँ मैले किन जोड्न खोजिरहेको यो प्रसङ्ग भन्दाखेरि कतिपय व्यवसायीहरूले यो जति पनि क्राइटेरिया तपाईँले दिइरहनु भएको छ नि उहाँले पुरा गर्नु भएको हुँदैन र त्यसको अनुगमन गर्ने काम पनि ढिला सुस्ती नै भइरहेको छ।
हजुर, एकदम सरले भन्नुभएको कुरा एकदम ठिक हो।
हजुर।
हामी एकदमै हामीसँग भएको म्यान पावरले अहिले त्यो सबै देशैभरि अनुगमन गर्न सक्ने कन्डिसनमा छैनौँ।
ए।
किनभने हामी विषादी जुन हाम्रो प्लान्ट क्वारेन्टाइन विषादी व्यवस्थापन सेक्सनभित्र शाखाभित्र एकजना वरिष्ठ बाली संरक्षण अधिकृत हुनुहुन्छ, दुईजना बाली संरक्षण अधिकृत हुनुहुन्छ र दुईजना प्रास हुनुहुन्छ। यो पाँचजनाले यो देशभरि आफ्नो कार्यक्रम पनि सञ्चालन गर्नु पर्यो, अनुगमन पनि गर्नु पर्यो, त्यो सम्भव छैन। अहिलेको ऐनले के गरेको छ भने यो अनुगमन गर्ने, खुद्रा विक्रेताको दर्ता गर्ने यो सम्पूर्ण काम चाहिँ प्रदेश सरकारलाई जिम्मा दिँदैछ, होइन।
ए।
यो ऐन अनुसार चाहिँ नियमावली बनिसकेपछि उहाँहरूलाई चाहिँ त्यो हामी हस्तान्तरण गर्छौँ र उहाँहरूले आफ्नो कानुन बनाएर यसैसँग नबाझिने गरेर नयाँ कानुन बनाएर उहाँहरूले चाहिँ प्रदेशभित्र चाहिँ अनुगमन गर्ने, कारवाही गर्ने त्यो प्रक्रियामा चाहिँ उहाँहरूलाई लाँदैछौँ। यदि प्रदेश सरकारमा गयो भने चाहिँ त्यहाँबाट चाहिँ अनुगमन गर्न अलिक सजिलो हुन्छ।
सजिलो हुन्छ। हो।
किन भन्छ भने जिल्ला जिल्लामा चाहिँ जुन ज्ञान केन्द्रहरू छन् त्यो ज्ञान केन्द्रभित्र बाली संरक्षण अधिकृतहरू हुनुहुन्छ, उहाँ चाहिँ प्रदेश सरकार अन्तर्गत हुनुहुन्छ र त्यो अनुसार जिल्ला जिल्लामा बाली संरक्षण अधिकृतले अनुगमन गर्ने र कारबाहीहरूको रिपोर्ट चाहिँ हामीलाई गर्ने।
हो। जसरी मैले यो कुरामा जोड चाहिँ किन दिन खोजेको भन्दाखेरि जसरी विषादी उहाँहरूले बेचिरहनु भएको छ, व्यवसायी साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको भूमिका त एकदम अहम रहन्छ नि होइन सर?
एकदम यो पेस्टिसाइड इन्टरप्रेन्योर एसोसिएसन PEAN भन्ने छ, यो उहाँहरूको सङ्घ छ एउटा।
हजुर। सङ्घ छ, हो।
त्यो सङ्घसँग साझेदारीमा पनि हामीले थुप्रै कामहरू गरेका छौँ।
विशेष गरेर एग्रोभेटहरूलाई व्यवस्थित गर्नको लागि चाहिँ हामी मात्रै नभएर उहाँ पनि एउटा जिम्मेवार नागरिक हो। विषादी राम्रो होइन, यसको व्यवस्थापन सही हुनुपर्छ भनिसकेपछि त एउटा जिम्मेवार नागरिकहरूले खेल्ने भूमिका त उहाँहरूले पनि खेल्नु पर्यो।
हो।
त्यो हिसाबले चाहिँ हामीले पिएनसँग पनि उनीहरूसँग सम्झौता एकसमा समझदारीमा चाहिँ हामीले चाहिँ एग्रोभेटहरूलाई तालिम दिने, अनुगमनमा साथै लाने, अप्ठ्यारो पऱ्यो भने उहाँहरूले नै उनीहरूलाई जिम्मा लिने, होइन, त्यस्ता किसिमका वातावरण पनि हामीले गरिरहेको छौँ।
हजुर। गरिरहनु भएको छ। हो हो। जसरी हामीले अघि केही समय अगाडि जसरी विषादीको आयात चाहिँ बढ्दो क्रममा छ, नभए यसको मूल्य पनि बढिरहेको छ तुलनात्मक हिसाबमा हजुरले पनि कुराहरू राख्नुभयो होइन। जसरी यो विषादीको आयात र मूल्य वृद्धि हुनुमा चाहिँ एक हिसाबले चाहिँ हाम्रो खेती प्रणालीमा पनि अलिकति कमी कमजोरी भएको कारणले गर्दाखेरि अथवा खेती प्रणालीको वृद्धि भएसँगै विषादी पनि वृद्धि भएको भन्ने कुरा छ होइन सर?
एकदम एकदम यो चाहिँ
यो हाम्रो खेती प्रणालीमा के सुधार ल्याउन जरुरी हो?
अब यस्तो छ। अब खेती प्रणालीलाई हामीले दुई प्रकारले हेरौँ। एउटा चाहिँ विषादी प्रयोग मुक्त खेती प्रणाली, जसलाई अझ जैविक विषादीहरू प्रयोग गर्ने होइन, जीवनाशक जुन जैविक विषादीहरू प्रशस्तै छन्, हामीसँग भएको प्रकृतिमा भएको चिजलाई संरक्षण गर्ने र त्यस्ता जैविक विषादीहरू प्रयोग गरेर उत्पादनमा लाने एउटा पाटो छ। एउटा पाटो भनेको विषादीहरू समुचित प्रयोग गरेर उत्पादनमा ह्रास आउन नदिने, उत्पादन बढाउँदै लाने। र अहिले भएको के हो भने विषादी यसरी बढ्नुको कारण एउटा कारण के हो भने हाम्रो जति पनि खेती प्रणाली छ त्यो चाहिँ व्यावसायिकतिर बिस्तारै गएको जस्तो देखिन्छ।
हो।
है, अब त्यस्तो राम्रो ठुलो व्यावसायिकता छैन, तर पनि उहाँहरूको रुझान चाहिँ व्यावसायिकता नगरिकन उत्पादन बढाउन सकिन्न भन्ने हिसाबले उहाँहरू व्यावसायिकतामा लाग्नु भएको छ।
सकिन्न।
र व्यावसायिकतामा लाग्दा लाग्दै पनि अरू बालीमा व्यावसायिकता आएन, सिर्फ तरकारीमा मात्रै आयो। त्यो भएको कारणले तरकारीमा विषादीको प्रयोग अलिकति बढेको। तरकारीमा 1 किलो 600 ग्राम छ प्रयोग, होइन?
ए
त्यो व्यावसायिकतामा गएको हुनाले 1 किलो 600 ग्राम हो, अत्यधिक भन्न त मिल्दैन।
अत्याधिक होइन र सर यो?
यसलाई यही 1 किलो 600 ग्राम प्रयोग गरेर मैले भनिहालेँ, 16 किलो प्रयोग गर्नेले पनि त्यो सही प्रयोग भनेर खाइरहेको छ।
हजुर हो।
हाम्रो के भइदियो भने किसानहरूले एउटा कुरो डोज बढाएर छर्ने,
डोज बढाएछ नि हो।
समय नहेर्ने छर्ने बेलामा, जस बेला पनि छर्ने, वेटिङ पिरियड नपर्खिने, होइन?
हो हो।
कुनै पनि विषादीहरूको निश्चित समय हुन्छ त्यसको रेजिड्यू खतम हुनलाई, है?
खत्तम हुने हो।
त्यो रेजिड्यू खतम हुने समयसम्म उहाँहरूले पर्खिदिने हो भने त हामीलाई कुनै समस्यै छैन, होइन?
हो नि।
अब विषादी छरेको छ, आज बेलुकी छर्छ, अब कतिले त अब हामीले भन्न पनि नहुने हो, कतिले त बिहान पठाउने बेलामा विषादीमा डुबेर पठाउने प्रचलन भेटिएको छ ठाउँ ठाउँमा,
हो। सोही कारणले गर्दाखेरि हाम्रो भान्सामा त्यही तरकारी आउने हो होइन?
त्यही तरिकाले आउने होइन
भनेपछि हाम्रो भान्सा त विषादी मुक्त नै छैन नि।
छैन, होइन? त्यो भएर हामीले चाहिँ त्यो चिज वेटिङ पिरियडलाई मात्रै किसानलाई सचेत बनाउने, होइन? उहाँहरूलाई चाहिँ डोजभन्दा बढी प्रयोग गर्न नदिने र विषादी प्रयोग गर्दा उहाँहरूले पहिराउनु पर्ने सुरक्षा हुनको लागि पहिरिनु पर्ने जति पनि साधनहरू छन् त्यसलाई प्रयोग गर्ने हो भने उहाँ पनि सुरक्षित हुनुहुन्छ, उपभोक्ता पनि सुरक्षित हुनुहुन्छ।
हो हो। हो।
त्यो भएको कारणले विषादी आफैमा प्रयोग खतरनाक, किनभने यदि उहाँहरूले सही तरिकाले प्रयोग गरिदिनु भयो भने त त्यसको अवशेष त गइहाल्छ, हामीलाई खाना योग्य बन्छ।
खतरनाक होइन। हजुर।
जसरी हामीले यो आरबिपिआर ल्याब भनेर हामीले स्थापना गऱ्यौँ, कालीमाटी लगायत अरू छ ठाउँमा प्रयोग गऱ्यौँ र अहिले प्रदेश सरकारहरूले ठाउँ ठाउँमा त्यो खोल्दै हुनुहुन्छ, खोलिराख्नु भएको छ।
गर्नुभएको छ। प्रयोगशाला छ। हो।
यही एउटा कालीमाटीमा प्रयोग गरेकोले यो होल मार्केटलाई त हेर्न सक्दैन, त्यो सम्भव छैन, तर ठुलो छ मार्केट।
ठुलो मार्केट छ।
त्यो कालीमाटीलाई मात्रै हामीले हेर्न सकेका छैनौँ। हाम्रा त कति छन्, कति बानेश्वरमा छ, तपाईँ उतापट्टि बालाजुमा छ, यतापट्टि
खुद्रा बजार छन्।
थुप्रै व्यापारहरू छन्, त्यो सबैलाई हेर्न त सक्दैनौँ। तर एक ठाउँ राखेकोले पनि किसानलाई ओ मेरो यो बाली खतम हुने हो कि, त्यहाँ गएर विषादीले जाँच भयो भने त मेरो सबै नष्ट हुन्छ, सचेत बनाएको छ।
यो खेती प्रणालीकै कुरा गर्दाखेरि चाहिँ हामीले अहिले नारामा पनि अर्ग्यानिक प्रयोग गरौँ, अर्ग्यानिक खाउँ भनेर हामीले नारा जपिरहेको छौँ होइन। यो अब हाम्रो हरेक जमिनमा चाहिँ विषादीको प्रयोग छ। अब यो अर्ग्यानिकको यो अवधारणा के सम्भव होला त?
होइन, अब सम्भवै हुन्न भनेर त हामीले भन्न सक्दैनौँ।
हजुर।
हुन्छ, सम्भव नहुने कुरो छैन, समय लाग्छ।
आजबाट सुरु गरेर भोलिबाट अर्ग्यानिक उत्पादन गर्छु भनेर त्यो सम्भव छैन।
हो।
जस्तो हाम्रो उत्तरी बेल्ट जहाँ विषादीको प्रयोग भएको छैन, एकदमै मिनिमम प्रयोग भएको छ, त्यस्तो ठाउँलाई अहिले नै किन हामीले घोषणा नगर्ने? त्यो घोषणा गरेर त्यतापट्टि जाँदा हुन्छ नि त।
हो, हो।
यता तराईमा आएर अर्ग्यानिक गर्छु भनेर कसैले त्यो गर्न सक्ने कुरो पनि छैन। पहिले त्यो गरौँ, बिस्तारै घटाउँदै जाउँ, फेरि पहाडमा झरौँ, त्यसपछि तराईतिर लागौँला, एउटा पाटो त्यो हुन्छ। दोस्रो चिज, यो बिचको अर्ग्यानिकबाट विषादीबाट अर्ग्यानिकमा एकैचोटि जान सक्ने कन्डिसन कहीँ पनि हुँदैन। त्यो बेलामा चाहिँ हामीले आइपिएम प्रविधि, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टलाई ध्यान दिनु पर्यो।
हो।
विषादीलाई एउटा अन्तिम विकल्पको रूपमा प्रयोग गरौँ, अन्य तरिकाहरूलाई व्यापक रूपमा कृषकमा पुऱ्याउँ, कृषकलाई चाहिँ त्यो टेक्नोलोजी दिउँ, तब मात्र हामी बिस्तारै अर्ग्यानिकतिर हामी दोहोरिन सक्छौँ।
सक्छौँ।
तर अहिलेकै अवस्थामा तराई पहाडका बेल्टहरूलाई एकैचोटि अर्ग्यानिक गर्छु भन्यो भने त्यो सफल हुन सक्ने कुरो होइन, किनभने हाम्रो माटो नै विषाक्त भइसकेको छ है, हाम्रो पानी विषाक्त भएको छ, हाम्रो वायु विषाक्त भइसकेको छ।
हुँदैन। ओ। हो।
यो स्थितिमा चाहिँ हामीले एकैचोटि त्यसमा जान सक्ने
सक्दैन। यो अवस्था रहेन पनि, छैन पनि, बिस्तारै स्लोली क्रमैसँग हुन्छ भन्ने कुरा भयो।
र छैन, एकदम जान चाहिँ सकिन्छ
हजुर। ठिक छ। यही क्रममा चाहिँ अघि हजुरले आफूले पनि भन्नुभयो, हाम्रो प्रयोग गर्ने विधि नै किसानहरूले पनि अलिकति गलत तरिकाले प्रयोग गरिरहनु भएको छ, त्यही कारणले गर्दाखेरि बेलुका विषादी छर्किने, त्यही डुबे आएर फेरि बजारमा त्यही तरकारी पुर्याउने भनेर। यसले गर्दाखेरि जसरी चाहिँ हामीले चाहिँ हाम्रो भान्सामा प्रयोग गर्ने अति आवश्यक कुरा तरकारी होइन, विषादीकै कारणले गर्दाखेरि चाहिँ मानव स्वास्थ्यमा पनि प्रतिकूल असर पनि पारिरहेछ। यो कुरा म राख्छु पनि बिस्तारै होइन। यो हाम्रो भान्सा चाहिँ कतिको सुरक्षित छ भन्ने कुरा मैले अलिकति जोड्न खोजेँ।
होइन। अहिलेकै यही कन्डिसनमा हामीले कुरा गर्ने हो भने धेरै सुरक्षितै छ भन्न म सक्दैन, किनभने हाम्रो जति पनि तरकारी उत्पादन भइरहेको छ व्यावसायिक रूपमा त्यो ठाउँमा विषादीको प्रयोग पनि भएको छ र विषादी प्रयोग हुने ठाउँहरूमा चाहिँ सबै किसानहरू सचेत छैनन्।
हो।
उहाँहरूले चाहिँ उत्पादन कसरी धेरै गरौँ र बिक्री वितरण कसरी गरौँ, आम्दानी कसरी गरौँ भन्ने उहाँहरूको त्यो ध्येय हुनु जरुरी छ र त्यही ध्येयले गर्दाखेरि उहाँहरूले चाहिँ यो पक्षलाई चाहिँ त्यति ख्याल गर्नुभएको छैन।
ए हजुर।
विषादीको पक्षलाई चाहिँ उहाँले आफैमाथि परेको असरलाई चाहिँ पनि नेग्लिजेन्सी गर्नुभएको छ। अब त्यो चिज भएको कारणले हाम्रो भान्सा सुरक्षित छ भन्न सक्ने कन्डिसन छैन। तर जुन रूपले हामी डराइरहेका छौँ नि, एकदम भयावह छ, एकदम ऊ छ भन्ने किसिमको जुन छ त्यो पनि होइन फेरि।
नआउला भन्न सकिन्छ कि सकिँदैन?
होइन, अहिले हामी जुन रूपले सबै पक्षहरू लागिरहेका छौँ विषादीको विकल्पमा, होइन, विषादीलाई, घातक विषादीलाई घटाएर सुरक्षित विषादीलाई प्रयोग गर्नलाई हामी हरेक ठाउँमा हरेकमा हामी यो सचेतना कार्यक्रम गरिरहेका छौँ। यो स्थितिमा चाहिँ यो बढ्ने क्रम चाहिँ जुन गतिमा हिजो थियो त्यो अहिले छैन है।
हजुर।
त्यो नभएको कारणले चाहिँ यो बढेर आउँछ भन्ने चाहिँ मलाई लाग्दैन, डराइहाल्नु पर्दैन।
डराइहाल्नु पर्दैन।
किसानहरू पनि सचेत हुँदै हुनुहुन्छ, हुँदै जानुभएको छ। उहाँहरूले पनि आफ्नो शरीरलाई पनि ख्याल गर्नुपर्छ, अरूको शरीरलाई पनि ख्याल गर्नुपर्छ। त्यो भएर हामी सबै अबुझ छैनौँ, हामीले बुझाउँदै गयौँ भने उहाँहरूले पनि त्यसमा सुधार गर्नुहुन्छ। विषादी धेरै प्रयोग गरे पनि उहाँहरूले सुरक्षित तरिकाले प्रयोग गरिदिनु भयो भने हामी कहाँ समस्या।
ठिक छ। अब अलिकति मैले जसरी अघि हजुरले किसानहरूको कुरा जोडिरहँदाखेरि चाहिँ जसरी हाम्रो उपत्यकाभित्र आउने तरकारी होइन, हरियो सागसब्जीदेखि नै अरू तरकारीहरू, विशेष गरी हजुरले चाहिँ अब जसरी केन्द्रबाट पनि धेरै कुराहरू भइरहेछ होइन, केन्द्रले चाहिँ कहाँ कहाँको किसानहरूले चाहिँ अलिकति अत्याधिक विषादी प्रयोग गरेको पाइएको छ?
अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ हामीले 5-7 वर्षको तथ्याङ्कलाई हेऱ्यौँ भने हामी 5 वर्ष जति भयो हामीले त्यो आरबिपिआर राखेको, त्यो त्यहाँकै मात्रै हिसाबलाई हेर्ने हो भने पनि विषादीको प्रयोग चाहिँ यो उपत्यकाको वरिपरिका जिल्ला जहाँ चाहिँ तरकारीको अलि सघन रूपमा खेती भएको छ त्यही एरियामा बढी देखिने गरेको छ।
हजुर। हो।
र अलिकति बाहिर जानुभयो भने चितवन, त्यसपछि गएर सर्लाही, यी एरियामा अलिकति पटक पटक त्यो ऊ चाहिँ स्याम्पलहरूमा त्यो देखिएको छ।
देखिएको छ अवशेषहरू।
अब त्यसैलाई मात्रै आधार बनाएर यो ठाउँ व्यापक रूपमा छ भन्न त हामी सक्दैनौँ, तर पनि त्यसले के देखाउँछ भने चाहिँ होइन अलि व्यापक प्रयोग हुने जिल्ला चाहिँ यही हुन् कि जस्तो लाग्छ।
मैले जिल्लै तोकेर भनिदिनु भएको भए चाहिँ अलिकति त्यहाँको किसान सतर्क हुनुहुन्थ्यो कि भनेर।
होइन, भन्न कुनै ऊ छैन। जस्तो
हुन्छ, म थोरै हजुरलाई मैले रोकेँ है, हामी छोटो ब्रेकमा जान्छौँ। दर्शकवृन्द, आजको अर्थविशेषमा हामी विषादीले मानव स्वास्थ्यलाई पुर्याइरहेको हानि यी आदि विषयमा बसेर हामी चर्चा गरिरहेका छौँ। प्रसङ्ग जारी छ, केही छिनको विश्रामपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको अर्थविशेषमा हामी विषादीले मानव स्वास्थ्यलाई पुर्याइरहेको हानि, विषादीको प्रयोग, सदुपयोग, दुरुपयोग यही विषयमा रहेर कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई जारी राखौँ। राम सर, जसरी हामीले ब्रेकभन्दा अगाडि खेती प्रणालीको र किसानहरूले चाहिँ अलिकति सतर्कता नअपनाउँदाखेरि पनि विषादीको प्रयोग बढिरहेको छ भन्ने कुरामा रहेर कुराकानी पनि गऱ्यौँ होइन। अब जसरी अब अहिले विषादी कुनै कुनै विषादी चाहिँ एकदम घातक विषादीहरू पनि छन् जुन चाहिँ प्रतिबन्धित नै छन्। अहिले नेपालमा प्रतिबन्धित विषादीहरू चाहिँ कुन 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 हुन्, यो अलिकति प्रश्न पारिदिनुहोस् न।
अहिले हामीसँग जम्माजम्मी 24वटा विषादीहरू प्रतिबन्धित भइसकेका छन्।
हजुर।
यही 2076 सालमै पनि हामीले 8वटा विषादी बन्द गरिसक्यौँ। पहिले 16वटा मात्रै थिए हामी 8-10 वर्षको दौरानमा, र यो वर्ष चाहिँ 8वटा विषादी बन्द गरेका छौँ।
हजुर।
र यो विषादी बन्द गर्नको लागि चाहिँ हाम्रो मात्रै भूमिका भन्दा पनि यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू हाम्रा भएका छन् है विभिन्न सङ्घ संस्थाहरूसँग।
ए छन् हो।
त्यो सङ्घ संस्थासँग उनीहरूले यो विषादीलाई ब्यान्ड गर्दै जानुपर्छ है, यिनीहरू खतरनाक छन् भनेका विषादीहरू हामीले त्यसलाई पनि बन्द गर्दै जानुपर्ने अवस्था छ।
हजुर।
दोस्रो चिज, हामी कहाँ प्रयोग भएका विषादीहरू कुन कुन खतरनाक छन्, त्यो खतरनाक विषादी, अर्को चिज किसानले त्यसलाई दुरुपयोग गरेका विषादी, तिनीहरूलाई पनि हामी बन्द गर्दै जानुपर्ने स्थिति छ।
ए हो।
त्यो भएको कारणले सुरुमा हामी बन्द गर्ने बेलामा यो अर्गानोक्लोरिन विषादीहरू जुन चाहिँ डिडिटी, बिएससी, लिन्डेन, क्लोरिन, यी विभिन्न विषादी, हेप्टाक्लोरहरू, यी विषादीहरू त्यस बेलामा बन्द गरियो।
बेसी।
त्यो चाहिँ अन्तर्राष्ट्रिय सङ्घ सम्झौतामा एकैचोटि धेरै विषादी बन्द भयो, 10-12वटा विषादी बन्द भयो।
हो।
त्यस पछाडि क्रमशः जुन जुन हाम्रो लागि चाहिँ त्यो विषादीका विकल्पमा अरू नयाँ विषादी आयो भने त्यस्ता खतरनाक विषादीहरूलाई विस्थापित गर्दै जाने, त्यसलाई चाहिँ प्रतिबन्ध गर्दै जाने, त्यो क्रम हाम्रो चलिरहेको छ।
प्रतिबन्धै गर्ने।
जस्तो अहिले मात्रै भन्नुहोस्, त्यो डाइक्लोरोभस भन्ने विषादी किसानले अति नै मन पराएको, अति नै मन पराएको, राम्रो पनि गरिरहेको है तरकारीमा विशेष गरेर, किनभने यसको वेटिङ पिरियड 4 दिन मात्रै हुने र त्यसले चाहिँ किराहरूको व्यवस्थापन राम्रै हुने भएकोले त्यो व्यापक रूपमा प्रयोग भयो, तर त्यसको दुरुपयोग बढी भयो।
हो हो। उत्पादनमा पनि यसले अलिकति गरेको थियो। हो। राम्रै गरिरहेको थियो। हो। हो।
त्यो दुरुपयोग भइसकेपछि हामीलाई सोच्न बाध्य गर्थ्यौँ र अरू वैकल्पिक विषादीहरू आइसकेको कारणले चाहिँ त्यो व्यापक रूपमा चलेका विषादी पनि हामीले बन्द गर्नु पर्यो है।
हो।
अहिले चाहिँ हामी ती विषादीहरू बन्द गरेका छौँ। त्यो क्रम चाहिँ अब अर्गानोक्लोरिन मात्रै नभएर अर्गानोफस्फेट विषादीहरू, त्यस पछाडिको जेनेरेसनका विषादीहरूमा अर्गानोफस्फेट, कार्बामेट, सिन्थेटिक पाइरोथाइड्स, यी तीन खालका विषादीहरू प्रयोग हामी कहाँ व्यापक रूपमा प्रयोगमा छन्। त्यसमध्ये अर्गानोफस्फेट र कार्बामेट विषादी हुन्। कार्बामेटको अब हामी कहाँ विषादी नै छैन, हामी सबै बन्द गरिसक्यौँ।
छैनन्।
अब अर्गानोफस्फेटमा के छ भने सिम्पल विषादीदेखि लिएर कडाभन्दा कडा विषादीहरू त्यो ग्रुपभित्र छ। त्यो भएको कारणले कडा विषादीहरूलाई हामीले बिस्तारै बन्द गर्दै जाने, जुन सुरक्षित विषादीहरू छन् तिनीहरूलाई अझै पनि खुल्ला गर्ने, त्यो चाहिँ हाम्रो नीति नै हो।
खुल्ला गर्ने
र अर्को पक्ष के छ भने नयाँ जेनेरेसनका विषादीहरू, तेस्रो जेनेरेसनका जुन आइपिएममा आधारित विषादी छन्, अरू यो जैविक विषादीमा आधारित छन् ती विषादीहरू, चौथो जेनेरेसनका विषादीहरू जुन चाहिँ हर्मोनमा आधारित छन् त्यस्ता विषादीहरू, ती विषादीहरू सुरक्षित छन्
नीति नै हो। आधारित छन्। हो। जसलाई प्रोत्साहन पनि गर्न सकियो।
एकदम।
हामी त्यही प्रोत्साहनमा हामी लागिरहेका छौँ। तर एउटा कुरो के छ भने यी विषादीहरू महँगा छन्।
हो, महँगा छन्।
पहिलेका अर्गानोफस्फेट, कार्बामेट, यो सिन्थेटिक पाइरेथ्रोइड ग्रुपका विषादीहरूभन्दा यी विषादीहरू महँगा छन्। त्यसैले किसानले एकैचोटि यी विषादीहरू प्रयोग गर्नलाई अलिक हिचकिचाउँछ। महँगो भइसकेपछि खेती खर्च पनि बढ्छ, खेती खर्च बढेपछि मूल्य बढ्छ। यो हाम्रो फेरि एउटाले अर्कालाई तान्छ।
प्रोत्साहनको पाटो यो महँगोलाई चाहिँ अलिकति प्रोत्साहन गरेर चाहिँ केही हदसम्म अनुदानको प्रक्रियामा नि गएर अलिकति मूल्य घटाउन गर्न सक्ने।
यो एकदम सही कुरो गर्नुभयो। त्यही भएर अब जुन चाहिँ स्थानीय लेभलको सरकार, अब प्रदेश लेभलको सरकारहरूले एउटा चाहिँ सोच के बनाउनुपर्छ भने यस्ता अर्ग्यानिक पेस्टिसाइडहरू अथवा यो जैविक विषादीहरूलाई किसानलाई प्रयोग गर्नलाई प्रोत्साहन गर्नलाई चाहिँ अनुदानमा चाहिँ वितरण गर्ने, अनुदानमा पनि अव्यवस्थित तरिकाले वितरण होइन, उनीहरूले सरल हिसाबले बरु एग्रोभेट मार्फत जसले लान्छन् उहाँहरूको एउटा कुपन बनाएर त्यो मार्फत बनाएर पछि एग्रोभेटलाई पैसा तिरे पनि त हुन्छ नि, होइन?
हजुर। हजुर। हो हो, अथवा सरलता। हो हो,
किसानले चाहिँ 50 रुपियाँ पर्नेलाई 25 रुपियाँ तिरेर लान्छ, 25 रुपियाँ त्यहाँ कार्यालयबाट सकियो।
त्यही त, सहुलियत दिन सकियो यसमा कुरा
त्यो तरिकाबाट गयो भने यी विषादीहरू प्रयोगमा आउँछ।
आउँछन्।
जस्तो एउटा उदाहरण मात्र दिन्छु म, अहिलेको यो फल अरियो जुन चाहिँ अमेरिकन फौजी किरा भनेर हामीले भनिरहेका छौँ, गत वर्ष हामी कहाँ भित्रियो, भित्रिसकेपछि यसको क्षति चाहिँ व्यापक हुने सम्भावना छ अबको सिजनमा, त्यो तयारीमा हामी छौँ।
हो, कृपया भनिरहेको छौँ। हो, भित्री। म आउँछु, म यो फौजी किराको प्रकोपमा पनि आउँछु म, कृपया मैले काटेँ हजुरलाई।
हजुर, म त्यसमा एउटा कुरो मात्रै मैले गर्न खोजेको के हो भने त्यसमा हामीले चारवटा विषादीहरू सिफारिस गरेका छौँ।
हजुर।
त्यो चारवटा विषादी भनेका अहिलेका जेनेरेसनका विषादी छन्, पुरानो जेनेरेसनका छैन।
हो।
पुरानो जेनेरेसनका पनि दुई चारवटा विषादीले काम गर्छन्, तर हामीले त्यो सुरक्षित विषादीलाई मात्रै प्रयोग गर्नलाई जोड गऱ्यौँ। तर अहिले फिल्डमा गएर हामीले बुझ्दा, किसानसँग सोद्धाखेरि के देखिन्छ भने उहाँहरू चाहिँ यो जेनेरेसनको विषादीहरू यो त महँगो छन् सर, योभन्दा त यसैले काम गरिरहेको छ, हामी यही छर्छौँ, होइन?
हो, म यो फौजी किराकोमा मैले रोकेँ, म आउँछु, यो कुरामा नै आउँछु होइन, यसको विषादीको के छ, यसको प्रक्रिया के छ, कस्ता किसिमको विषादी प्रयोग हुन्छ भन्ने कुरामा म आउँछु। जसरी चाहिँ हजुरले यो अहिले जुन विषादी चाहिँ सुरक्षित छन्, यो यसमा चाहिँ किसानहरू चाहिँ अलिक आकर्षित हुन नसकेको भन्ने कुरा राख्नुभयो होइन, जसले गर्दाखेरि चाहिँ जुन प्रतिबन्धित विषादीहरू पनि किसानले लुकी छिपी अथवा प्रयोग भइरहेको छ होइन। जस्तो कि यो खुल्ला बोर्डर सिमाना हाम्रो इन्डियासँग छ, भारतसँग छ, यो कारणले गर्दाखेरि चाहिँ जुन प्रतिबन्धित विषादीले जो चाहिँ भित्रिरहेको छ नि लुकी छिपी, हो, यसले चाहिँ कतिको चुनौती दिइरहेछ हजुरहरूलाई?
हजुर। अब यसलाई हामीलाई चुनौती भन्दा पनि हाम्रो बजार र हाम्रो स्वास्थ्य वातावरणलाई चुनौती दिएको छ, किनभने त्यो पसलमा भेटिँदैन, एग्रोभेटका पसलहरूमा ती प्रतिबन्धित विषादी भेटिँदैन। त्यो कसरी आएको छ? झोलामा आएको छ, ओपन बोर्डर छ, जसले पनि झोलामा पारी गएर 4-5वटा हालेर ल्याउँदाखेरि कसैलाई फरक पर्दैन, त्यो आएको छ, हामी पनि त्यो मान्छौँ, आउन सक्ने सम्भावना धेरै छ।
छ।
किसानले पहिलेदेखि त्यो प्रयोग गरिरहेका, त्यसमा बानी परेका भएको कारणले गर्दा चाहिँ उहाँहरू चाहिँ पारी गएर पनि त्यो लिने प्रचलन छ।
हजुर।
एग्रोभेटमा हामी भेटियो भने त कारबाहीमा परिहाल्नुहुन्छ उहाँ, छैन होइन?
अनुमति नै छैन नि त्यो होइन?
हाम्रो अनुगमन अलिकति अहिले थोरै कमजोर भए हुनाले मात्रै त्यस्तो समस्या आएको छ, तर अनुगमन पनि व्यापक रूपमा हुन्छ, किनभने यो जब प्रदेश सरकारमा पनि जान्छ र केन्द्र र प्रदेश मिलेर अनुगमन गइयो भने एग्रोभेटबाट बिक्री वितरण हुने कुरालाई चाहिँ हामी निश्चय गर्छौँ।
हो,
तर खुल्ला रूपमा आउने यस्ता कारणले चाहिँ आउने समस्यालाई चाहिँ बन्देज गर्नलाई हामीलाई पनि समस्या छ, चुनौती छ।
चुनौती छ।
कुन रूपमा ल्याउने हो? भन्सारले त्यो सानो सानो झोला खोल्दैन, भन्सारले खोल्ने भइदियो विषादी कसरी आयो भन्ने कुरो त्यहाँबाट कुरो उठ्थ्यो, त्यसपछि चाहिँ बन्द हुन्थ्यो।
उठ्थ्यो।
त्यस्ता विषादीहरू एकदम एकदम त्यही भएर प्रतिबन्धित विषादीहरूको बारेमा कृषक पनि सचेत हुनुपर्छ, उनलाई पनि जानकारी हुनुपर्छ भनेर अहिले हामीले एउटा पम्पलेट बनाएर प्रतिबन्धित विषादीका पम्पलेट बनाएर व्यापक रूपमा छरेका छौँ।
कृषक आफै सचेत हुनु पर्यो नि यो केसमा त होइन? पर्छ गरिरहनु भएको छ। अब अलिकति मैले विषादीको जोखिम र विषादीको विशेष जोखिममा पनि स्वास्थ्यमा पार्ने प्रतिकूल असरको बारेमा चर्चा गर्न चाहेँ। जसरी चाहिँ विषादीले चाहिँ मानव स्वास्थ्यलाई चाहिँ प्रतिकूल असर पारिरहेको छ, यसको अलिकति दीर्घकालीन र तत्कालीन हुने असरहरूमा जाउँ न।
अब विषादीहरूको जहिले पनि दुई प्रकारकै असर देखिन्छ टक्सिसिटीको हिसाबले। त्यसको यसमा चाहिँ एक्युट टक्सिसिटी अथवा तत्काल देखिने अथवा जुन खालको असरहरू हुन्छ, त्यो असरहरू भनेको हाइडोज असरहरू। जब किसानले प्रयोग गर्छ, प्रयोग गर्दाखेरि अथवा विषादीको सम्पर्कमा आएपछि यो एक्युट खालका असरहरू देखिन्छ। यो असरमा चाहिँ मृत्युसम्म पनि हुन्छ।
हुन्छ।
त्यसमा चाहिँ जस्तो भमिट हुने, टाउको दुख्ने, ज्वरो आउने, सिँगान आउने, आँखाले भिजन कम हुने, हातहरू थरथराउने, हातमा छालामा चाहिँ दागहरू देखिने, यी सामान्य खालका लक्षणदेखि लिएर मुर्छा पर्ने, मृत्यु हुने सम्म एक्युट खालका पोइजनिङ हुन्छ। यो किसानलाई प्रत्यक्ष पर्ने असर यही हो, एक्युट पोइजनिङ। तर दीर्घकालीन असरहरू, क्रोनिकहरू, यो चाहिँ कसलाई पर्छ भन्दाखेरि उपभोक्ताहरूलाई पर्छ।
क्रोनिक उपभोक्तालाई हो।
जति हामीले त्यसमा रहेको अवशेषहरू हामीले खाँदै जान्छौँ, थपिँदै जान्छ र त्यो एउटा निश्चित लेभलमा पुगिसकेपछि विभिन्न किसिमका शरीरभित्र एक्सनहरू हुन्छन्, असर पर्छन्। जस्तो कार्सिनोजेनिकहरू, क्यान्सर बनाउने विभिन्न विषादीहरू। यो हामीले विषादी दर्ता गर्ने बेलामा पनि कार्सिनोजेनिक विषादीहरूलाई दर्ता गर्नलाई हामीले निश्चित गरिरहेका छौँ। त्यो प्रक्रियामा यो कार्सिनोजेनिक छ कि छैन भनेर उनीहरूले प्रुफ ल्याउनुपर्छ।
हो,
अनि त्यसले कार्सिनोजेनिक हुने, त्यसपछि गएर यो नसा सम्बन्धी नसालाई असर गर्ने, रिप्रोडक्टिभ अर्गनहरूलाई असर गर्ने, होइन, अब प्यारालाइसिसहरू हुने, त्यसपछि मृगौला र भित्रको लिभर यिनीहरूलाई चाहिँ असर गर्ने, यस्ता खालका दीर्घकालीन असरहरू चाहिँ व्यापक रूपमा देखिन्छ।
असर गर्ने देखिन्छ। हो,
त्यसले अब यिनमा पनि विषादीहरू सबै त्यस्ता छैनन्, यो कुरालाई चाहिँ हामीले ख्याल राख्नुपर्छ है।
छैनन्।
हाम्रा पुराना जेनेरेसनका विषादीहरू साह्रै खतरनाक थिए है, धेरै खतरनाक थिए। जस्तो डिडिटीको हिसाब गर्ने भने अहिले भन्ने गरिन्छ, अहिले पनि गाई भैँसीका दुधहरूमा डिडिटी पाइन्छ भनिन्छ होइन। अब त्यो राम्रोसँग प्रुफ गरेर हेर्नु पनि पर्छ त्यो चिजलाई।
हो।
तर त्यो प्रक्रिया चाहिँ जेनेरेसन टु जेनेरेसन जाने खालका विषादीहरू थिए।
जसरी हजुरले भन्नुभयो विषादीले कुन हदसम्म गएर चाहिँ हामीलाई असर पारिरहेको छ भन्ने कुरा तपाईँले राख्नुभयो। यही क्रममा अब हामीले प्रयोग गरिरहेका तरकारी किसानहरूले पनि आफैले विषादी प्रयोग गरिरहनु भएको छ, यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो असरमा, हाम्रो स्वास्थ्यमा चाहिँ असर पुर्याइरहेकै छ।
त्यो त पक्कै पुऱ्याउँछ, किनभने जब हामी त्यस्तो खालको खानेकुराहरू खाँदै जान्छौँ भने त्यो त थपिने क्रम छँदैछ होइन, हाम्रो शरीरभित्र थपिँदै जान्छ।
थपिँदै जान्छ।
तपाईँले यी तरकारीको विषादीलाई मात्रै यस्तो ठुलो रूप लिइएको छ होइन। हामीले हेरौँ त एन्टिबायोटिक,
एन्टिबायोटिक
कुखुराको एन्टिबायोटिक हामीले कति खान्छौँ, त्यो ब्रोइलरमा कति एन्टिबायोटिक प्रयोग भएको छ र त्यो त विषादी जस्तै हो नि।
हो, सेवनसँगै हो, हो,
विषादीले किल गर्छ, एन्टिबायोटिकले के गर्छ, प्रतिरक्षा गर्ने क्षमता हटाइदिन्छ।
प्रत्यक्ष हो,
त्यो भन्नुको भने मृत्यु नै हो। कुनै रोग लाग्यो भने हामीले प्रतिरक्षै गर्न सक्दैनौँ। त्यस कारण त्यस्तातिर पनि हाम्रो जोड जानुपर्छ जस्तो लाग्छ।
हो।
विषादी सँगसँगै जस्तो लाग्छ कि मलाई त्यो
साह्रै राम्रो कुरा उठाउनु भयो। यसमा चाहिँ कसरी पहल गरिरहनु भएको छ यो कुरामा चाहिँ?
होइन। अब यो पाटो भेटनरीको पाटो भएकोले हामीले बोल्न पनि मिल्दैन होइन।
हजुर, होइन, यस्तो छ, यो त रिलेटेड छ नि, आफैमा रिलेटेड छ।
त्यसको पनि अब रिलेटेड
जस्तो कि एन्टिबायोटिकको काम प्रतिरोधी क्षमतालाई रोक्ने काम भए पनि हजुरहरूले त यसको पहल त राख्नुपर्ने हो नि, होइन?
होइन। यो कस्तो छ भने हामी प्लान्टसँग रिलेटेड विषादीमा जाने भयौँ।
जनचेतनाकै हिसाबमा पनि त सकियो नि।
जनचेतनामा त हामी त कुनै कुनै बेला ट्रेनिङहरूमा त्यो कुरो त उठ्छ, तर पनि जिम्मेवार निकाय नभएको कारणले हामीले त्यसमा बोल्दाखेरि चाहिँ त्यति अथेन्टिक नहुन सक्छ। त्यो भएको कारणले पनि हामीले एउटा मात्रै पक्षलाई मात्र ध्यान नदिउँ, सबैतिर जाउँ। विषादी हो एउटा समस्या छ, यसलाई पनि घटाउँदै लानुपर्छ, तर त्यो सँगसँगै हामीलाई परेका जङ्क फुड, जङ्क फुडहरू फेरि कति समस्या छ हामीलाई, त्यसको क्वालिटी के छ
हो हो, यी कुराहरूमा पनि हाम्रो ध्यान जानुपर्ने जरुरी छ।
जरुरी छ,
जिम्मेवार निकायले चाहिँ जिम्मेवार बोध चाहिँ हुनुपर्ने अवश्य नै छ, होइन?
सबैले त्योमा लाग्नुपर्छ।
म अर्को कुरा प्रसङ्ग राख्न चाहेँ, जसरी कि अब जीवनाशक ऐन बनेको छ, होइन?
हजुर,
यो अधीनमा, यो ऐनको अधीनमा रहेर कतिको काम भइरहेको छ?
जीवनाशक यो जति पनि विषादीहरूको दर्ता हुने, तिनीहरूलाई कारवाही गर्ने, कुन कुन विषादी दर्ता गर्ने, कुन कुनलाई खारेज गर्ने, यो सबै त्यो ऐन अन्तर्गत बसेरै काम गर्ने हो।
हो,
ऐनभन्दा हामी बाहिर जान सक्दैनौँ।
र अहिले आएको नयाँ जीवनाशक व्यवस्थापन ऐन जुन छ त्यो त लागू नै भएको छैन एक प्रकारले, ऐन नियमावली नआएसम्म हामीले त्यसलाई लागू गर्न सक्दैनौँ।
छैन। हो।
तर पनि अहिले भएकै ऐनमा टेकेर पनि हामीले दर्ता गर्ने, उनीहरूलाई रेगुलेसनमा लाने र विषादीहरू कुन दर्ता गर्ने, कुन प्रतिबन्धित गर्ने, उनीहरूलाई दण्ड सजाय के दिने, निरीक्षक कसलाई राख्ने, अवलोकन यो अनुगमन कसले गर्ने भन्ने चिज, यो चिज यही ऐनभित्र बसेर हामी गरिरहेका छौँ। पुग्दो छैन, त्यही भएको कारणले पनि हामीले ऐन नियमावली चेन्ज गर्नु पर्यो होइन। त्यसमा चाहिँ सजाय नै छैन, अहिलेकोमा चाहिँ सजाय पुग्दो छ। यदि हामीले कुनै कारबाही गऱ्यौँ भने त्यो एउटा एकजना व्यक्तिलाई मात्रै त्यो ऐनअनुसार कारबाही हुँदा बित्तिकै एउटा मानसपटलमा चेन्ज चाहिँ आउँछ कि त्यो भएको हजुर सहजता आउँछ, आउन सक्नुहुन्छ।
हो, यो ऐन परिमार्जन भइसकेपछि चाहिँ अलि सहजता पनि हुन्छ, कारबाहीको प्रक्रियामा पनि उहाँहरू आउनुहुन्छ होइन?
हजुर
हुन्छ। अब अलिकति मैले जसरी हजुर प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रमा आबद्ध हुनुभएको कारणले गर्दाखेरि अलिकति मैले केन्द्रको काम कारबाहीको बारेमा बुझ्न चाहेँ होइन।
हजुर
आम हाम्रो दर्शकवृन्दलाई हजुरले पनि एकचोटि भनिदिनु पर्यो, केन्द्रले चाहिँ कसरी काम गरिरहेको छ, यसको उद्देश्य के छ होइन, गरिरहेका कामहरू अलिकति प्रस्ट्याइदिनुहोस् न।
हजुर हजुर। हाम्रो केन्द्रको मुख्य गरेर दुईवटा काम हो, हामीले व्यवस्थापन गर्नुपर्ने काम चाहिँ दुईवटा छ। एउटा प्लान्ट क्वारेन्टाइन पक्षले हेऱ्यो भने बिरुवा संरक्षण
हो।
ऐनलाई र नियमावलीलाई रेगुलेसनमा लाने एउटा काम त्यो हो भने, विषादीको पक्षबाट हेर्ने हो भने चाहिँ ऐन 2048 र 51लाई चाहिँ लागू गर्ने, 50लाई। यो दुईवटा काम चाहिँ अलि भिन्न खालका काम छ।
हजुर।
यो डब्लुटिओको सदस्य भइसकेपछि, यो अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग हामी आबद्ध भइसकेपछि व्यापार स्वतन्त्र भएको छ अहिले।
हजुर।
यो स्वतन्त्र भएको व्यापारको बेलामा चाहिँ अन्य देशबाट हामीलाई समस्यामा ल्याउने रोग किराहरू भित्रिन सक्ने सम्भावना त्यत्तिकै रहन्छ।
रहन्छ।
यो रोग किराहरूलाई नियन्त्रण गर्न, व्यवस्थापन गर्न र हामीले पठाएका सामानहरू हाम्रो व्यापारलाई अगाडि बढाउनको लागि बिचमा कुनै पनि ठाउँमा कुनै पनि देशले त्यसलाई रिजेक्ट नगरोस् भन्नको लागि यहाँ भएका उत्पादनलाई फाइटोसेन्ट्रेट गर्ने, उनीहरूलाई चाहिँ प्रुफ गराउने काम चाहिँ हाम्रो हो।
प्रुफ गर्ने। हो।
यो चाहिँ विशेष गरेर डब्लुटिओको अन्तर्गत चाहिँ विश्व व्यापारलाई चाहिँ सहजीकरण गर्ने हो हाम्रो काम। यसको मतलब के भने हामीले आफ्नो व्यापारलाई बढावा दिनु पर्यो र बाहिरबाट आयात हुने वस्तुहरूलाई चाहिँ आफ्नो आवश्यकता अनुसार मात्रै भित्राउने वातावरण चाहिँ तयार गर्नु।
हजुर। अब अलिकति मैले प्रसङ्ग चेन्ज गर्न चाहेँ। हामीले कुराकानीको सिलसिलामा पनि जोडेका थियौँ। पछिल्लो समय यो अमेरिकी फौजी किराको प्रकोप अत्याधिक बढेको छ विगतको वर्ष, र यो वर्ष त झन् अत्याधिक नै बढेको छ। यो फौजी किराको कन्ट्रोलको लागि चाहिँ केन्द्रले जसरी तालिम पनि दिइरहेको छ, हजुरले अघि पनि कुरा राख्नुभयो होइन, यो विषादीको व्यवस्थापन कस्तो छ, यसको प्रक्रिया के छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
एकदम। अब यो अमेरिकन फौजी किरो जब गत वर्ष नेपालमा प्रवेश गरेको घोषणा भयो होइन, त्योभन्दा अगाडि 2 वर्ष अगाडिदेखि नै हामी चाहिँ प्रिपेयर्डनेसमा थियौँ।
हजुर।
यो कारण के हो भने जब अफ्रिकामा आयो, अफ्रिकामा आइसकेपछि त्यसको क्षतिको जुन स्वरूप देखियो है, एकैचोटि एक वर्षभित्रमा अफ्रिकाका 43 देशमा फैलिएको छ त्यो, र नोक्सानी यति गरेको छ त्यहाँ भुखमरी हुने समस्या पनि आयो। त्यो भए त्यो देखेर चाहिँ हामी पनि अन्तर्राष्ट्रिय संस्थाहरूले पनि हामीलाई सचेत बनाए। ती संस्था जस्तो एफएओ भयो, क्याबी भयो, यस्ता अन्तर्राष्ट्रिय संस्थाहरू छन्, तिनीहरूले चाहिँ हामीलाई पहिलेदेखि नै ल तिमीहरू तयारी गर्दै गर है, तिमीहरूका पक्कै आउँछ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। त्यही अनुसारले हामीले गोष्ठी गर्ने, यसको बारेमा सचेतना फैलाउने प्रक्रिया चाहिँ अगाडि बढायो र 2 वर्ष अगाडि भयो।
समय अवधि कति थियो? 2 वर्ष अगाडि भन्नुभयो।
त्यसपछि अब नेसनल एउटा टास्क फोर्स तयार गरियो हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सचिवज्यूको अध्यक्षतामा एउटा टास्क फोर्स बनाइयो, फल आयो टास्क फोर्स भनेर, त्यो कसरी व्यवस्थित गर्ने भन्ने कुरालाई लिएर त्यो टास्क फोर्स अनुसार एउटा टेक्निकल टिम बन्यो।
ए ए गर्ने भनेर।
टेक्निकल टिमले एउटा यसको सर्वे सर्भिलेन्स गर्ने तरिका के हो, कसरी जानुपर्छ भनेर एउटा प्रोटोकल तयार गर्यो। त्यस्तै गरेर यसको व्यवस्थापन कसरी गर्ने भनेर आइपिएम प्रोटोकल तयार गर्यो र एक्सन प्लान पनि तयार गरेर त्यो तयारी हामीले टास्क फोर्सलाई पनि बुझाइसकेको छ।
र त्यही प्रक्रिया अनुसार नै अहिले हामी के गरिरहेका छौँ भने यो हिउँदे मकैलाई पनि टार्गेट गरेर सर्वे सर्भेलेन्स प्रोग्राम चलाइरहेका छौँ।
हजुर।
यो हामी मात्रै होइन, यसमा चाहिँ अरू अन्तर्राष्ट्रिय संस्थाहरू छन्, जस्तो सिमिट भयो, युएसएड भयो, अनि यिनीहरू पनि यसमा आइडियाहरू यिनीहरू चाहिँ लागेका छन्। त्यही अन्तर्गत हामीले पनि भर्खर पूर्वाञ्चल नभनौँ, अहिले प्रदेश 1 भनौँ होइन, प्रदेश 1 चाहिँ मकै लाग्ने 3टा जिल्लामा हामीले चाहिँ सर्वे सर्भेलेन्सको सेटअप गऱ्यौँ र त्यसमा चाहिँ किसान उसलाई प्राविधिकहरूलाई तालिम दिएर यसलाई किरो कसरी चिन्ने, यसको व्यवस्थापन कसरी गर्ने, किसानलाई कसरी सिकाउने भन्ने कुरो चाहिँ उहाँहरूलाई तालिम पनि दियौँ 2 दिनको। त्यो प्रक्रिया चाहिँ सबै प्रदेशमा चाहिँ अहिले हिउँदमा चाहिँ मकै लाग्ने ठाउँहरूमा नै पुरा भयो।
हजुर।
अब बर्खेमा चाहिँ अब पहाडी जिल्लाहरू सबैलाई समेटेर चाहिँ यो प्रक्रिया अगाडि नै बढ्छ।
ठिक छ, ठिक छ सर। अब हामी करिब करिब अन्तिममा छौँ। अन्तिममा जाँदा छोटोमा अब जसरी आज हामीले विषादीको बारेमा गहन छलफल पनि गऱ्यौँ होइन, अब यो विषादीलाई अझै न्यूनीकरण गर्नको लागि यो भनौँ न विषादी प्रयोग आफैमा नराम्रो होइन, त्यो कुरा हामीले प्रश्न पनि पार्यौँ। यो अब विषादीको चाहिँ अझै जनचेतना फैलाउनको लागि चाहिँ गहन रूपमा चाहिँ छलफल हुन जरुरी छ कि छैन?
अब यो यस्तो विषय हो जो सबैको सरोकारको विषय हो। यो एउटा किसानलाई हुने, व्यापारीलाई हुने अथवा उपभोक्तालाई हुने, जुनसुकै व्यक्तिलाई हुने, है, जो यो देशमा बसेर खान्छ, खाना खान्छ, त्यो हरेक व्यक्तिलाई चाहिँ योसँग सरोकार छ। त्यो भएकोले हरेक सरोकारवाला व्यक्तिहरू यसमा सचेत हुनु जरुरी छ।
ओके।
उपभोक्ता पनि त्यत्तिकै सचेत हुनुपर्छ र त्योभन्दा बढी सचेत हुनुपर्ने चाहिँ किसान हो।
हो,
किनभने किसानले प्रयोग गरेका चिजहरूले उपभोक्तालाई मात्रै असर गर्दैन, किसानलाई पनि आफैलाई पनि गर्छ।
गर्छ।
त्यो भएको कारणले आफू सुरक्षित हुनु पर्यो, अरूलाई सुरक्षित गर्नु पर्यो र हाम्रो वातावरणलाई सुरक्षित गर्नु पर्यो। यो तिनवटा चिजहरू गर्नको लागि चाहिँ सकेसम्म खतरनाक विषादीहरूलाई प्रयोगबाट हटाउँ, हाम्रो सुरक्षित विषादीहरू, जैविक विषादीहरू त्यसको प्रयोगलाई अगाडि बढाउँ, सकिन्छ अर्ग्यानिक क्षेत्रहरू घोषणा गरौँ, त्यहाँ विषादीलाई बन्देज गर्नु लगाइदिउँ र अरू ठाउँहरूमा आइपिएम प्रविधिलाई प्रोत्साहन गरौँ।
हो,
त्यो खालको शिक्षा चाहिँ किसानलाई दिएर उहाँहरूलाई चाहिँ अलिकति ज्ञान बढायौँ भने पक्कै पनि उहाँहरूले पनि यसमा सुधार ल्याउँछ।
सुधार ल्याउनुहुन्छ। हस्, समय दिनुभयो, धन्यवाद सर।
हजुर, धन्यवाद। मलाई पनि केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।
दर्शकवृन्द, आजको अर्थ विशेषमा हामीले विषादी, विषादीमा रहेका समस्या, विषादीले मानव स्वास्थ्यमा पुर्याइरहेको हानि, यसको प्रयोग सदुपयोगमा रहेर चर्चा गऱ्यौँ। अर्को साता नयाँ विषयवस्तुसहित म उपस्थित हुने नै छु। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्कार।